Kunja Bihari.
Jai Radha Madhava Jaya Kunja Bihari.
कसरी?
Jai Radha Madhava Gopijanavallabha Jaya Girivardhari.
भयो भयो।
Narayan Prasad Bhandari.
Yashodanandana Braja Janaranjana.
Yashodanandana
Yashodanandana Braja Janaranjana.
Yashodanandana
Jamuna Tira Vanachari Jaya Kunja Bihari.
Yamuna Tira Vanachari Jaya Kunja Bihari.
Jai Radha Madhava Kunja Bihari.
फेरि विश्राम पनि फेरि एकचोटि भयो।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare
मेरो मोबाइलमा यो
कसरी रोटेट भयो, कसरी चेन्ज हुन्छ?
Rama, Rama Rama, Hare Hare.
Hare Krishna,
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Krishna Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna,
हरि गौर निताई जगन्नाथ बलदेव सुभद्रा मैया की, श्रील प्रभुपाद की जय, गौर प्रेमानन्दे।
हरि हरि बोल।
सर्वप्रथम म चाहिँ क्षमा याचना गर्छु सबैलाई, जो युट्युबबाट फेसबुकबाट सुन्ने भक्तहरूवृन्दलाई। त्यो विशेष आज अलि यो चाहिँ इन्टरनेटको समस्याको कारणले गर्दाखेरि अलिकति यहाँ चाहिँ हामी पहाडको ठाउँमा बसेको छौँ। त्यो यहाँबाट अलिकति गाह्रो गाह्रो गरेर चाहिँ मिलाएछौँ, तर पनि म हजुरहरूको सेवाको लागि म तयार छु अहिले। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्रीमद् भागवतम स्कन्द 3 अध्याय 7 श्लोक नम्बर 21। सृष्ट्वा
सृष्ट्वा अग्रे
अग्रे महत् आदीनि स विकाराणि अनुक्रमात् तेभ्य विरजम् उद्धृत्य तम्
महत् आदीनि स विकाराणि अनुक्रमात् तेभ्य विराजम् उद्धृत्य तम्
अनु प्रविशत् विभु।
अनु प्रविश्य
शिष्टाग्रे महदादीनि
शिष्टाग्रे महदादीनि
सविकाराण्यनुक्रमात्
सविकारण्यनुक्रमात्
तेभ्य विराजमुद्धृत्वा
तेभ्य विराजमुद्धृत्वा
तमनुपविशद्विभु।
तमनुपविशद्विभु।
शिष्टाग्रे महदादीनि
शिष्टाग्रे महदादीनि
सविकाराण्यनुक्रमात्
सविकाराण्यनुक्रमात्
तेभ्यो विराजमुद्धृत्य
तेभ्यो विराजमुद्धृत्य
तमनुप्रविशद्विभु।
तमनुप्रविशद्विभु।
शिष्टाग्रे महदादीनि
शिष्टाग्रे महदादीनि
सविकाराण्यनुक्रमात्
समीकारण्यनुक्रमात्
तेभ्यो विराजमुद्धृत्य
तेभ्यो विराजमुद्धृत्य
तमनुप्रविशद्विभु।
मुदितं।
तो अनुवाद तात्पर्य ऐसी भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की।
गाडी सानो।
संपूर्ण भौतिक शक्ति अर्थात महत तत्व की सृष्टि कर लेने के बाद तथा इंद्रियों और इंद्रियों विषय समेत विराट रूप को प्रकट कर लेने पर परमेश्वर उसके भीतर प्रविष्ट हो गए। तो म ठुलो स्वरमा भन्यो भने भइहाल्छ। मैत्रेय मुनि के उत्तरों से पूरी तरह तुष्ट होकर विदुर भगवान के सृजन कार्यों के शेष अंशों को भी समझना चाह रहे थे, जिनका संकेत पिछले कथाओं से उन्होंने प्राप्त किया था। अमज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्य देवं श्री श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखमुकृति वाचालं पङ्गुलङ्गमिते गिरिं यत्कृपा तमं वन्दे श्री गुरुदीनतारिणम्। श्रीमद् भागवतम की जय। त मदेको बन्धु मत संगीन, मत गुरु मत महाधन, मत निस्तारको, मत भाग्य, मत आनन्द नमस्तुते। त एउटा श्लोकमा हाम्रो रूप गोस्वामी उहाँ चाहिँ प्रार्थना गर्नुहुन्छ। रूप गोस्वामीको प्रार्थना गीतिमा लेखेको छ कि मत जुन श्रीमद् भागवतम जुन यति महत्त्वपूर्ण कि श्रीमद् भागवतै मात्र मत एक बन्धु, एकमात्र यो मानव जीवन हामी जुन यो भौतिक संसारमा फाँसेको सबैको वास्तविक बन्धु भनेको श्रीमद् भागवतम हो। और मत गुरु अर्थात् मत सङ्गीन, त वास्तविक रूपमा सङ्ग अथवा साथ दिने सङ्गी भनेको श्रीमद् भागवतम हो। और मत गुरु हामीलाई वास्तविक बाटो प्रदर्शन गर्नको लागि गुरु उहाँ श्रीमद् भागवतम हो। और मत भाग्य अथवा के अरे निस्तारो, मत निस्तारो अथवा यो निस्तार, यो भौतिक तिताप दुःखबाट जुन हामीलाई तारण गर्ने भनेको श्रीमद् भागवतम हो। और मत आनन्द नमस्तुते। तो हाम्रो वास्तविक जीवनमा जुन आनन्द सबैले खोजिरहेछ यो जीव, तर यो जीवको जुन वास्तविक आनन्द श्रीमद् भागवतमबाट हामी पाउन सक्छौँ। त्यही भएर चाहिँ हामी श्रीमद् भागवतम रोज हामीलाई नित्यम भागवतम सेवाय रोज रोज हामीलाई श्रवण गर्नुपर्ने हुन्छ। त्यही भएर जुन आजको विशेष प्रसङ्ग छ कि श्रीमद् भागवतममा विदुर मैत्रको कुरा भइरहेको थियो और यहाँ चाहिँ विदुरले भन्नुहुन्छ कि अब चाहिँ उहाँले चाहिँ जति पनि प्रश्न गर्नु भइरहेको थियो, जुन विशेष गरी अहिलेको चर्चा भइरहेको थियो कि जीव और भगवानसँग जुन सम्बन्धको विषयमा चलिरहेको थियो, त्यसपछि फेरि उहाँ चाहिँ एकदम विदुरजीले एकदम खुसी हुन्छ यो कुराले कि मतलब यो मैत्र मुनिसँग जुन कुरा सुन्दाखेरि खुसी भएर चाहिँ उहाँ चाहिँ अब भगवानको जुन विशेष जुन विराट रूप, जुन भगवान कसरी यो संसारमा प्रवेश गर्नुभएको छ हैन, त्यो हामी हेर्न सक्छौँ कि भगवानको जुन जन्म कर्म चमे दिव्यम, भगवानको जन्म कर्म वास्तवमा दिव्य हो। तर हामी यो संसारमा जन्म मृत्युको चक्रबाट फाँसेको जो हाम्रो अवस्था, हाम्रो दशा जुन, त्यही भएर हामी दिन दिन गाउँछौँ नि, संसार दावा नललिरलोक तानाय कारुण्य घन घनतम। संसार एउटा दाबानल हो। अरे यहाँ दाबानलमा फाँसेको जीवहरू यति दुःख कष्ट भोगिरहेछ कि यहाँबाट निस्किन गाह्रो छ वास्तवमा। यहाँबाट एकचोटि यो संसारमा फाँस्यो त यहाँबाट जुन तैर्ने गाह्रो छ, किन यो भवसागर भनेको छ। भवसागर भनेको यहाँ जति पनि तैर्ने एकदम स्विमिङ गर्ने व्यक्ति एक्सपर्ट किन नहोस्, तर यो संसारमा अलिकति गाह्रै छ यहाँबाट बाँच्ने। तर जुन श्रीमद् भागवतम रूपी जुन के अरे जुन बीज अथवा भगवद् गीता भनेको छ, नाउ रूपी गीताको ज्ञानलाई नाउ रूपी नौका भनेको छ, त्यो नौकाको माध्यममा पार गर्न सक्छ। तर श्रीमद् भागवतम भनेको छ कि संसार सागर समुद्र सेतु, यो संसार रूपी सागरमा समुद्रमा एउटा ठुलै सेतु निर्माण हुन्छ यो श्रीमद् भागवतमले। और श्रीमद् भागवतमको माध्यममा अथवा यो सेतु भएपछि समुद्र पार गर्न हामीलाई धेरै गाह्रो पनि हुँदैन। त त्यस्तै जुन समुद्र सेतु और चैतन्य चरितामृत भनेको छ जुन हेमन हरिनाम जपसार ए भव सागर हैया बालिचरो हटिया हैब पारो, यो जुन भौतिक समुद्र यो सुकेर पानी नभएर बालु चर हुन्छ, त्यसमा हिँडेर पार गर्न सक्छु। तर विशेष गरेर हामी हेर्न सक्छौँ भगवानको विभिन्न जुन गुण अवतारहरूको बारेमा जुन रियली हामी भर्खर भर्खर जन्माष्टमी जुन भगवानको पनि जन्मदिन मनाएको, बाहिरको भौतिक मान्छेहरू त अचम्म पर्छ, ओहो तपाईँहरूको भगवानको पनि जन्मदिन। तर मान्छेहरू के सोच्छ कि जन्मकर्म जुन दिव्यम छ नि भगवानको, यो बुझ्न अलिकति गाह्रो छ। जति पनि पण्डित व्यक्तिहरूले पनि ए भगवान त आउनुहुन्छ शरीरमा फेरि मरेर गए जस्तो, अनि आसुरिक भक्तहरूको लागि त्यो चाहिँ विशेष भ्रम गर्ने पनि भगवानको लीलामा हामी हेर्न सक्छौँ। कतिपय भक्तहरू त इभन हामी हेर्न सक्छौँ कि कृष्ण भनेको नारायणबाट आएको छ, यस्तो यस्तो कुराहरूमा पनि चिन्ता गर्छ। तर वास्तविक जुन ब्रह्माजीले जुन साक्षात्कार गर्नुभएको थियो नि, ब्रह्माजी उहाँ चारवटा टाउको छ, चारवटा वेद सधैँ निरन्तर रूपमा उहाँले अध्ययन गरेको हुन्छ। उहाँ त भगवान श्रीकृष्णको जन्मकर्ममा उहाँले भ्रमित हुन्छ भने यो साधारण मनुष्यको अगाडि के हो भगवानको विषयमा भ्रमित नहुने कुरा कहाँ, मतलब यो सम्भव चाहिँ त्यो असम्भव कुरा केही पनि छैन हैन। ब्रह्माजी हामी हेर्न सक्छौँ, ब्रह्माजी जब धरती माता उहाँले चाहिँ एकदम प्रार्थना गरेर एकदम गाह्रो अवस्थामा ब्रह्माजीकोमा गएर प्रार्थना गर्नुहुन्छ। ब्रह्माजी लगायत कति सबै देवताहरूलाई लिएर क्षीर समुद्रमा जानुहुन्छ। किन? अब उहाँले थाहा थियो कि क्षीर समुद्रमा जुन हेर्नुहोस् यहाँ विभिन्न अवतारहरूको बारेमा म आज कुरा गर्छु अलिअलि। जुन भगवान श्रीकृष्ण जब उहाँ भगवान श्रीकृष्ण जुन यो रसराज कृष्ण अथवा यो परम आनन्द सच्चित आनन्दमय स्वरूप हो भगवान श्रीकृष्ण, त्यो यो आनन्दमय स्वरूपमा सधैँ उहाँ बाँसुरी बजाउने खेलकुद यस्तोमा व्यस्त हुन्छ। त्यो भगवानको विभिन्न रूपको हामी विभिन्न कुराहरू चर्चा गर्न सक्छौँ। जगन्नाथपुरीमा भगवान खालि खाएको खाइ हुन्छ पुरा दिनभरि। जगन्नाथ भगवानलाई जति पनि तपाईँ भोग लगाउनु हैन खाएर सघाइदिन्छ। अरू इभन त्यो इन्द्रद्युम्न महाराज उहाँले प्रार्थना चाहिँ गर्नुभएको थियो कि के अरे तपाईँको हात कहिले पनि नसुकोस्, धुने बित्तिकै फेरि खानुपर्छ, धुने बित्तिकै फेरि खानुपर्छ। त्यो खानुको लागि जगन्नाथपुरी तपाईँहरूलाई पनि खाने इच्छा छ भने हैन जगन्नाथपुरी जानुहोस्, त्यहाँ दिनरात प्रसाद खाएर बस्यो भने त्यो तपस्यै मानिन्छ, खाए पनि तपस्या हुन्छ हैन। त्यो भएर नखाएर शास्त्र अनुसार नखाएर तपस्या गर्नुपर्छ। तर भगवान्को विभिन्न अवतारमा विभिन्न कुराहरूमा यहाँ वर्णित गरेको छ। त जगन्नाथपुरीमा रङ्गनाथमा त्यहाँ भगवान के गर्नुहुन्छ, त्यहाँ सुतेको सुते हुन्छ, सुतेको सुते हुन्छ। त्यसपछि बद्रीनारायणमा बद्रीनारायण उहाँ चाहिँ तपस्या हैन, अब ध्यान यस्तो यस्तो गरेर बस्नुहुन्छ त्यहाँ छुट्टै छुट्टै हैन। अब त्यही भगवान जब वृन्दावन आउनु चाहिँ खेलकुदमा व्यस्त हुन्छ। त्यो भगवान जब अलिकति द्वारिकामा हुन्छ त्यसमा राज्य शासन पालन गर्छ, सबैलाई पालन पोषण गर्ने जिम्मा लिएर राज्य राजा राजत्व वरण गर्छ कि उहाँ। त्यही भगवान जब चैतन्य महाप्रभु रूपमा आउनुहुन्छ नृत्य गरेर बस्छ। हरिनाम सङ्कीर्तन जग्ग की जय, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जय। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
त्यही भएर हामीलाई एकदम खुसी हुनुपर्छ कि चैतन्य महाप्रभुको जुन परम्पराबाट जुन धारा गौडीय वैष्णव सम्प्रदायमा जुन माधवाचार्यको माध्यममा आएको सम्प्रदाय, यसमा हामी कनेक्सन छौँ। त्यही भएर यो चैतन्य महाप्रभु विशेष हामीलाई के अरे काहारो हृदय न राखिबो दुःख शोक, कसैको पनि हृदयमा यो दुःख शोक राख्नेवाला छैन। चैतन्य महाप्रभु भन्नुहुन्छ सङ्कीर्तन समुद्रे डुबाब सर्वलोक, सबैलाई सङ्कीर्तन समुद्रमा यस्तो हिसाबले डुबाइदिनुहुन्छ कि सबैजनाले आनन्द आनन्द गरेर नृत्य गर्न थाल्छ। र आजसम्म हामी हेर्न सक्छौँ विश्वभरि जुन अहिले हरे कृष्ण महामन्त्रको अहिले प्रचार भइरहेछ, सबै ठाउँमा 4:30 बजे उठेर नाच्ने हैन व्यवस्था छ। त्यही भएर यो चैतन्य महाप्रभुको जुन नृत्य हामीलाई गएर त्यो टाउको ठोक्ने अथवा तपस्या गर्ने, कठिन तपस्या यस्तो होइन, गएर नृत्य गरिदियो भने भगवान्को एउटा भक्तिको अङ्ग हो, भक्ति बाँड्छ तपाईँको होइन, कति सहज। त हेर्न सक्छु भगवान् श्रीकृष्ण आदि ब्रह्माजीले उहाँ अनुभव गर्नुहुन्छ। त्यही भएर ब्रह्माजी पनि जुन पनि समस्या ब्रह्माजीले अरूलाई समस्या समाधान गर्न सक्दैन, तुरन्त उहाँ क्षीर समुद्रको पारमा गएर प्रार्थना गर्नुहुन्छ। प्रार्थना गरेर त्यहाँ भगवान् विष्णु अथवा नारायणसँग उहाँ चाहिँ कुरा मिलाउनुहुन्छ, कुरा गर्नुहुन्छ। त्यही भगवान् उहाँलाई दिव्य ज्ञान जुन चारवटा चतुर्श्लोकी भागवतमको ज्ञान पनि दिनुहुन्छ यो सृष्टिको मतलब आदिमा। त्यो हेर्न सक्छौँ। त्यसपछि जुन आदि भगवान् ब्रह्माजीले भन्नुहुन्छ कि ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि आदि गोविन्द सर्व कारण कारण, सबैको कारणको कारण आदि गोविन्द कृष्णै हो। अब हेर्नुहोस् भगवान् श्रीकृष्ण भगवान् अब एक्लै हुनुहुन्थ्यो। अब हामी प्रभुपादले उदाहरण दिनुहुन्छ, भगवान् को हो कसरी थाहा हुन्छ? तपाईँको बुवा, तपाईँको बुवा, त्यसको बुवा, त्यसको बुवा, बुवा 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 गर्दै गर्दै लास्टको बुवा जसको बुवाई छैन उहाँ भगवान हो, हैन? वास्तवमा त भगवान श्रीकृष्ण एक्लै अब के गर्ने, उहाँ चाहिँ एकदम आनन्द, उहाँ चाहिँ खास सच्चित आनन्दमय रूप हो। तर त्यो आनन्द रूपमा पनि उहाँले चाहिँ विचार गर्नुहुन्छ, एउटा चाहिँ राइट साइडबाट उहाँले बलराम, राधालाई लेफ्ट साइडबाट उहाँले प्रकट गर्नुहुन्छ। त्यो बलरामलाई जति पनि सृष्टि पालन गर्ने, यो सङ्घार गर्ने, जति पनि जिम्मा जुन जुन म्यानेजमेन्टको जिम्मा सबै यो भगवान श्रीकृष्ण बलरामको टाउकोमा राखिदिन्छ मुकुट। ल ल भगवान तपाईँ भन्नु, अब त्यो सृष्टि विष्टि यताउता होइन, गड मतलब त्यो के अरे जेनेरेटेड और के अरे operated Destroyed होइन, त्यो चारवटा मतलब त्यो सृष्टि पनि गर्नुहुन्छ र के अरे चालना पनि गर्नुहुन्छ, सञ्चालना पनि गर्नुहुन्छ और डिस्ट्रोय संहार पनि गर्नुहुन्छ होइन।
Operator, destroyer. ध्वस्त, संहार, संहार।
त्यो त्यही भएर भगवान्ले भन्नुहुन्छ ल ल तपाईँ जति पनि सृष्टि गर्ने तपाईँ जिम्मा लिनुहोस् भनेर। त्यसपछि बलरामबाट फेरि चतुर्भुज हुन्छ के, त्यहाँ के हुन्छ वासुदेव, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न। त्यो चाहिँ गोलोकधाममा, त्यो गोलोकधामको भित्रै हो। अरे गोलोकधामको जुन महत्त्व त्यहाँ ब्रह्मसंहिता भनेको छ, सहस्रपत्र कमलम गोकुलक्ष महत्पदम तत्कर्णिकार तद्धाम तद अनन्तम ससम्भवम। गोलोकधाममा जुन राधाकृष्ण बस्ने ठाउँ छ नि, त्यहाँ सहस्र जुन हजारौँ एउटा कमलको के अरे फुल हुन्छ, त्यसको भित्र एक सौ त्यसको आठवटा, त्यसको भित्र एउटा हुन्छ नि, त्यो कर्णिका भनिन्छ। त्यो भित्रको त्यो कर्णिकामा त्यहाँ चाहिँ राधा कृष्णको बस त्यो गोविन्द अथवा गोलोकको आकार हो। त्यहाँ चाहिँ बिचमा राधाकृष्णको वासस्थान हो त्यहाँ। त के हुन्छ यहाँ, त्यही गोविन्द उहाँ चाहिँ सधैँ नित्य लीलामै व्यस्त हुन्छ, सधैँ भक्तहरूसँग आनन्द खेलकुद गर्ने यस्ता यस्तोमा व्यस्त हुन्छ। त के हुन्छ यहाँ, त्यो बलराम चाहिँ यो चतुर्भुज हुन्छ नि, यो गोलोकको सृष्टि हो। यो चारवटा जुन वासुदेव, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न, यो चारवटा भयो। त्यसपछि आउँछ वैकुण्ठको सृष्टि। वैकुण्ठमा चाहिँ नारायण, लक्ष्मी नारायण हुन्छ त्यहाँ, त्यो नारायण हुन्छ, त्यो नारायणबाट फेरि चतुर्भुज हुन्छ, त्यहाँबाट के वासुदेव, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न। त्यो जुन सेकेन्ड जुन वैकुण्ठको जुन हो, अब जुन द्वारिकाको जुन कृष्ण छ नि, जुन मथुरामा आउनुभएको थियो नि त्यो वासुदेव कृष्ण, त्यो वैकुण्ठबाट हो। हेर्नुहोस्, त्यो गोलोकको चतुर्भुज होइन, वैकुण्ठमा जुन नारायण पछि जुन वासुदेव, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न जुन छ नि, त्यो वासुदेवबाट चाहिँ यो वसुदेवको पुत्र वासुदेव भएर आउनुहुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ कृष्ण, यहाँ एउटा कुराले त नारायणबाट कृष्ण आयो भनेर जुन मान्छ नि, त्यो पनि एउटा कुराले त्यस्तो हिसाबले हेर्छ उनीहरू। तर त्यसको पछाडि पनि बलराम, त्यसको जुन गोलोकको जुन यो त उनीहरूलाई थाहा हुँदैन कुरा। त्यही भएर जुन यो सेकेन्ड चतुर्भुज छ, त्यहाँबाट चाहिँ वासुदेवबाट वसुदेव कृष्ण भएर उहाँले जन्म लिएर आउनुहुन्छ। अरू एउटा जुन सङ्कर्षण भनेको छ, त्यो सेकेन्ड सङ्कर्षण जुन वैकुण्ठबाट, त्यहाँबाट चाहिँ तिनवटा पुरुष अवतार हुन्छ। त्यो पुरुष अवतार भनेको एउटा महाविष्णु, जो त्यो कारणोदकशायी विष्णु, उहाँ करणबाडीमा सुतेको हुन्छ, त्यो अनन्त शेषको माथि, उहाँको शरीरबाट चाहिँ अनन्त कोटि ब्रह्माण्ड प्रकट हुन्छ। त्यो भएर भगवानको सृष्टि कार्य यसको विषयमा हामीले अलिकति त्यो अलिक भ्रम पनि हुनसक्छ, के हो यस्तो पनि हुन्छ, हामी त भ्याकुतो जस्तो दिमाग हो, भ्याकुतो जस्तो त्यो बुद्धि लिएर हामी भगवानको जुन असीमित शक्तिको बारेमा, असीमित सृष्टिको बारेमा हामीलाई विचार गर्न सक्दै सक्दैन। र त्यही भएर जुन शास्त्रमा भागवतमको जुन पहिलो श्लोकमा व्यासदेवले उहाँ चाहिँ तिनवटा श्लोकमा त्यो के अरे यो गर्नुहुन्छ, उहाँ मङ्गलाचरण गर्नुहुन्छ। पहिलोको मङ्गलाचरणमा पहिलो श्लोकमा उहाँले भन्नुहुन्छ ओम नमो भगवते वासुदेवाय, हैन। जुन भगवान, म भगवानलाई प्रणाम गर्छु, को हो? जुन वासुदेव भगवान श्रीकृष्ण, उहाँलाई म प्रणाम गर्छु। किन यो कृष्णलाई जबसम्म प्रणाम गर्दैन, कृष्णको शरणमा लिनु सक्दैन, तबसम्म यो भागवतम चाहिँ सुरु हुनेवाला छैन। त्यही भएर कतिपय कुराहरू हैन हामी हेर्न सक्छौँ, जुन भगवानको भक्त बन्ने यति सजिलो पनि होइन। भागवतमको मेन फास्ट श्लोकमै, प्रथम श्लोकमै सबैको सार दिएको छ। श्रीमद् भागवतम पुरा सार छ हैन। कृष्णलाई भगवान भनेर उहाँलाई प्रणाम गर्नुहुन्छ व्यासदेव। त्यसपछि जन्मदश यतन भयात इतर तस्त अर्थ सब विज्ञ सराट हैन। त्यो जन्मदेखि लिएर मृत्युसम्म, जन्म मृत्यु जरा व्याधिको कुरा हैन जुन छ नि हैन, सबैको जुन विषय छ नि हैन, जुन जन्मदश जतन भयात, यो चाहिँ हेर्दाखेरि जन्म मृत्यु जरा व्याधि हाम्रो भइरहेछ, तर यो भगवानले चाहिँ त्यसमा प्रभावित हुँदैन हैन। उहाँ चाहिँ सबै जन्मदेखि मृत्युसम्म सृष्टि प्रलय हुने, पछि के हुन्छ, अगाडि के हुन्छ, सबै कुराहरू उहाँले सराट, उहाँले विज्ञ छ कि उहाँले विज्ञ सराट हैन।
तिरे ब्रह्मा हृदयादि कवि, जुन महाकवि ब्रह्मा उहाँको हृदयबाटै पनि भगवानले ज्ञान दिनुहुन्छ यो सृष्टिको आदिमा, हैन? त्यो हेर्न सक्छौँ। त त्यसपछि यो जुन महाविष्णु जुन छ उहाँ सुतेको हुन्छ त्यहाँ। फेरि त्यसपछि यो सृष्टि गरेर चाहिँ उहाँको ब्रह्माण्ड प्रकट हुन्छ। त्यसपछि त्यो ब्रह्माण्डभित्र अब अलिकति झन् राम्रोसँग चालना गर्नको लागि भित्र चाहिँ को छिर्नुहुन्छ गएर चाहिँ के अरे गर्भोदकशायी विष्णु उहाँ छिरेर त्यहाँ उहाँको पुरा पसिनाको पानीले भरिदिनुहुन्छ आधा ब्रह्माण्ड। त्यसपछि त्यो उहाँको नाभि कमलबाट ब्रह्माको प्रकट हुन्छ। यो ब्रह्माको माध्यममा उहाँभित्र सबै सृष्टिको यो चालना सबै कुराहरू फर्म दिन्छ, पुरा होइन सबै पहिलेको जुन शक्तिले उनीहरू फर्म मतलब ब्रह्माजीले बनाउँछ सबै। त्यसपछि ब्रह्माजीलाई त्यसपछि अब त्यो सबै भएपछि पनि तर अब एउटा फेरि एउटा अवतारको कमी छ। के हो त्यो पुरुष अवतार? त्यो क्षीरोदकशायी विष्णु। यो क्षीरोदकशायी विष्णु जबसम्म एउटा एउटा पार्टमा भित्र तपाईँको हृदयभित्र, तपाईँको हर जीवको हृदयमा, त्यसपछि हर अणु परमाणुमा छिर्नै पर्छ, नत्र यो जीव प्यारालाइसिस हुन्छ, जो चल्नै सक्दैन। त्यो जीव हुन्छ हेर्छ, मिनी मिनी यस्तो हेर्छ होइन, हात खुट्टा चलाउन सक्दैन, के पनि काम गर्दैन। त्यस्तो महत्त्वपूर्ण हो क्षीरोदकशायी विष्णु। त्यो क्षीरोदकशायी विष्णु सबै अणु परमाणु सबै कुराहरू, त्यही भएर जुन पनि गाह्रो अवस्थामा ब्रह्मजी कहाँ जानुहुन्थ्यो? ब्रह्मजीको बुवा त गर्भोदकशायी विष्णु, उहाँले चाहिँ क्षीरोदकशायी विष्णुमा दौड्नुहुन्थ्यो। थाहा छ सबै कुराहरू, परमात्मा होइन जान्ने विज्ञ सबै कुराहरू समस्याको समाधान उहाँ गर्न सक्छ भने दौड्नुहुन्छ त्यहाँ। त्यहाँ अलिकति देवताहरूसँग त्यहाँ मतलब डिलिङ हुन्थ्यो ब्रह्मसँग बढी क्षीरोदकशायी विष्णु। त यहाँ हामी हेर्न सक्छौँ जुन भगवानको जुन यो जुन अवतारको बारेमा अलिकति अचम्म अद्भुत जस्तो लाग्छ। आज हामी बिहान पनि चर्चा गरेको थियौँ कि जुन को रे चैतन्य लीलामा अद्वैत आचार्य उहाँ चाहिँ उहाँ कसको हो? महाविष्णुको अवतार हुनुहुन्थ्यो। अद्वैत आचार्य महाविष्णुको अवतार। त्यो महाविष्णुको अवतार यहाँ चैतन्य महाप्रभुको हुनुहुन्थ्यो स्वयं कृष्ण, आदि कृष्ण। त्यो जुन गोलोकको वृन्दावनको जुन के अरे त्यो एकदम के भन्ने अनादि आदि गोविन्द होइन, जो त्यो कृष्ण, त्यो चाहिँ चैतन्य महाप्रभु रूपमा आउनुहुन्छ। यहाँ चाहिँ को अरे हेर्नुहोस्, कृष्ण तत्त्वको विषयमा हामी जान्ने एकदम महत्त्वपूर्ण छ। यहाँ यो लीलाको माध्यममा हामी क्लियर हुन सक्छौँ। जस्तो अद्वैत आचार्य उहाँ महाविष्णुको अवतार हो, तर उहाँ पनि बुढो भइसकेको थियो। अब चैतन्य महाप्रभु त युवा थियो त्यो समयमा। चैतन्य महाप्रभु फेरि स्वयं कृष्णै हो। फेरि उहाँ चाहिँ के गर्नुहुन्छ, चैतन्य महाप्रभु चाहिँ हेर्नुहुन्छ अद्वैत आचार्य त त्यस्तो गुरुजन जस्तो हो। अब अद्वैत आचार्य भनेको माधवेन्द्र पुरीको शिष्य हो। माधवेन्द्र पुरीको शिष्य भयो भने त उहाँले रेस्पेक्ट त गर्नै पर्ने हुन्छ, किन चैतन्य महाप्रभु त माधवेन्द्र पुरीको शिष्यको शिष्य हो, ईश्वरपुरी, त्यसपछि ईश्वरपुरीको शिष्य चैतन्य महाप्रभु। अब त्यसपछि यो गुरुतुल्य हुन्छ हाम्रो अद्वैत आचार्य। त्यही भएर चैतन्य महाप्रभु उहाँलाई सधैँ रेस्पेक्ट गर्नुहुन्छ गुरु रूपमा, गुरु होइन गुरु अङ्कल रूपमा सधैँ रेस्पेक्ट गर्नुहुन्थ्यो। तर अद्वैत आचार्यलाई तत्त्व त थाहा थियो कि किन मलाई होइन, म त महाविष्णुको यो हो होइन, उहाँ त कृष्ण त आदि कृष्ण हो, मलाई त थाहा छ मेरो कर्तव्य, उहाँलाई थाहा थियो कि चैतन्य महाप्रभु मेरो गुरु हो, उहाँ मेरो भगवान हो भनेर पूजा गर्नु उहाँको इच्छा थियो। तर चैतन्य महाप्रभु मतलब त्यो मन पराउनु थिएन। अब भगवान्ले मन पनि पराउँदैन, कस्तो कस्तो कहिले कहिले गाह्रो हुन्छ नि होइन, गुरुलाई मन पराउँदैन भने जस्तो पनि सेवा हामी गर्नको लागि अलिकति गाह्रो पनि हुन्छ, राम्रो सेवा किन नहोस्। तर गुरुलाई मन पराउँदैन, कसरी के गर्ने भनेर एकदम अद्वैत आचार्य एकदम चिन्तित हुन्थ्यो, कसरी चाहिँ चैतन्य महाप्रभुलाई रेस्पेक्ट दिने, अथवा चैतन्य महाप्रभु जब चाहिँ मलाई जुनियर रूपमा बिहेभ गर्छ नि, गर्नुहुन्छ बिहेभ, जब जुनियर म चाहिँ एकदम सानो तुच्छ, मलाई अलिकति डाँट्ने, मलाई कुट्ने यस्तो अवस्था भयो भने म चाहिँ अलिकति खुसी हुन्थ्यो।
लाइट अफ गर्नु लाइट कम गर्नु।
तर चैतन्य महाप्रभु कहिले पनि कदापि त्यो गर्नु दिनुहुन्थेन। चैतन्य महाप्रभु त्यो लीलाबाट हामी हेर्न सक्छौँ। एक दिन के भयो, सधैँ उहाँ अद्वैत आचार्यलाई मतलब गुरु रूपमा मान्नुहुन्थ्यो। अद्वैत आचार्य सधैँ असन्तुष्टि भइरहेको थियो। तब चैतन्य महाप्रभु एक दिन आउने बेलामा उहाँको अद्वैत आचार्यको घरमा आउने बेला थाहा भइसकेको थियो अद्वैत आचार्यलाई। उहाँ चाहिँ के गर्नुहुन्छ, मायावादी भाष्य उहाँले त्यो प्रवचन त्यो व्याख्या गर्ने थाल्छ कि त्यहाँ बसेर। त्यहाँ गर्दाखेरि महाप्रभु आउने बित्तिकै महाप्रभु त मायादेवी भाष्य सुन्ने है सर्वनाश भनेर उहाँले त त्यो एकदम मन पर्दैन नि, कति मायावादीहरूलाई पुरा मतलब उनीहरूले भक्त बनाउनु भएछ वास्तवमा चैतन्य महाप्रभु। त्यो हेर्न सक्छु त्यही कहाँ रे हाम्रो प्रकाशानन्द सरस्वती ठाकुर होइन, उहाँहरू 60,000 शिष्य सबैले भक्त बनाइदियो होइन।
त्यस्तो त्यस्तो मतलब मायावादीहरूको ध्वजा उडाइदिनु भएको थियो त्यो समयमा हैन। त्यो त्यस्तै तर यहाँ चाहिँ उहाँ मायावादी भाष्य उहाँले चाहिँ व्याख्या गर्दै हुनुहुन्थ्यो। चैतन्य महाप्रभु हेर्ने बित्तिकै उहाँले च्याप्प समाउनुहुन्छ, कपाल समाएर पुरा धेरै कुटाकुट हानाहान गर्छ उहाँलाई। त्यसपछि त उहाँको त्यो अद्वैत आचार्यको जुन श्रीमती उहाँले भन्नुहुन्छ, ए गोसाई गोसाई छोडिदिनु छोडिदिनु भनेर एकदम प्रार्थना गर्नुहुन्छ। त्यसपछि छोड्नुहुन्छ। अद्वैत आचार्य एकदम खुसी भएर उख्रेर नृत्य गर्नुहुन्छ भने एकदम खुसी हुन्छ भित्रबाट, ल ल ल अब त चैतन्य महाप्रभु मलाई जुनियर जस्ता म चाहिँ के पनि थाहा भएन भनेर उहाँले मतलब त्यस्तै गर्नुपर्छ। ल ल तपाईँ मेरो भगवान् हो भनेर, तपाईँ मेरो गुरु हो भनेर उहाँले भन्नुहुन्थ्यो। चैतन्य महाप्रभु अलिकति लज्जित भएर उहाँ चाहिँ अलिकति मुख गरेर अलिकति उहाँ चाहिँ चुपचाप त्यहाँ एकदम लज्जित भएर मुख घुमाएर त्यहाँ बस्नुहुन्छ। हेर्दाखेरि होइन त्यो कतिपय कुराहरू भगवान्को दिव्य लीला कार्यहरूको बारेमा हामीलाई थाहा हुँदैन वास्तवमा होइन। कति हेर्नुहोस्, अब सबभन्दा महत्त्वपूर्ण यो अब लकडाउनको समयमा पनि हामी हेर्न सक्छौँ, जुन पहिले पहिलेको जुन महाभारतको युद्धमा के अरे 64 करोड व्यक्तिहरूलाई पुरा तसनास भयो होइन, युद्धको होइन, धर्मयुद्ध भएको थियो। त्यो समय मान्छेहरू शक्तिशाली थियो, अस्त्र शस्त्रले काम युद्ध गर्नुहुन्थ्यो। तर अहिलेको कोही कोही मान्छे नै असुरहरूको काम हो, यस्तो गर्यो त्यस्तो गर्यो, भाइरस फैलायो, यस्तो थियो। तर सबै कुराहरू हामी हेर्दाखेरि त्यो महाभारत आर यो कोरोना भारत त्यो त्यो के अरे अभिन्न हो। महाभारतमा बेटलफिल्डमा गएर युद्ध गर्नु पर्थ्यो, अरे यहाँ चाहिँ कोरोना भारतमा घर घरमा बसेर छिरेर बस्नुपर्ने र अवस्था छ कि होइन, घर घरमा छिरेर पनि त्यो भाइरसले गएर एट्याक गरिरहेछ। यस्तो सूक्ष्म तरिकाले अहिले प्रभावित भइरहेछ। तर चिन्ता छैन, भक्तहरूलाई के चिन्ता हो? हो, महाभारतको युद्धमा भक्तहरूको पनि नाश भएको थियो, भक्तहरूको पनि मृत्यु भएको थियो, आर अभक्त असुरहरूको पनि मृत्यु भएको थियो। तर कुरा चाहिँ यहाँ यस्तो छ, हेर्नुहोस्, त्यही भएर त भगवान् श्रीकृष्ण हामी हर शास्त्रमा हामी हेर्न सक्छौँ त्यो कुरा एउटै हो, संसार भनेको दुःखालयम अशाश्वतम। यो संसार चाहिँ दुःखको आलय हो, अशाश्वतम हो। यहाँ जन्म मृत्यु जराव्याधि दुःख दोषानुदर्शनम। त्यही भएर भगवान् श्रीकृष्ण बार बार यो भगवद् गीतामा यस्तो हिसाबले उहाँले हामीलाई प्रवचन गर्नुहुन्छ कि यो संसारको दुःख कष्टमा विचलित हुनु हुँदैन। यो शिक्षाहरू दिनेको अर्थ के हो कि यो संसारमा मृत्यु हुनै हुन्छ सबैको, यो घर, यो के अरे यो जमिन, यो सम्पत्ति सबै छोडेर जानुपर्छ। सबैलाई माइन्डबाट चेतनाबाट प्रिपेयर हुनुहोस्, सबैले छोड्नुपर्छ। यस्तो कुराहरू यत्रो रोज रोज भागवतम सुन्यौँ हामी, श्रवण गऱ्यौँ, यो संसार दावानल, संसारमा आग लागेको, हामीलाई अब मर्नुपर्छ, भाग्नुपर्छ, यो सबै सुनिरहेको छु रोज रोज। त्यही भएर नित्यम भागवतम सेवा, नित्य रूपमा भागवतम सुन्ने व्यक्तिहरू एकदम महत्त्वपूर्ण हो। उनीहरू कहिले पनि डराउँदैन, उनीहरूलाई चिन्ता पनि हुँदैन। त्यो कति महत्त्वपूर्ण हो। श्रील प्रभुपादको कृपाले हामीले जति पनि इस्कन संस्थाहरूमा, इस्कन मन्दिर सेन्टरहरूमा जुन व्यवस्था छ अहिले नित्य रूपमा भागवतम सुनाएर के गर्नुहुन्छ कि यो चेतना, भौतिक चेतनालाई आध्यात्मिक चेतना बनाइदिन्छ। हेर्नुहोस्, हामीले कोरोनाबाट बाँच्ने होइन, हामीले त चेतनाबाट बाँच्ने हो, चेतनाबाट। यो जुन भौतिक चेतना छ, यो भौतिक चेतनाले त कति कति जन्म जन्मान्तर त्यो संसारमा फसाइदिन्छ। कस्तो कस्तो हिसाबले दुःख कष्टमा हामीले भोगेर यस्तो यस्तो कति कति भाइरसको माध्यममा हामीले मर्नुपर्छ, जानुपर्छ, यो गर्नुपर्छ होइन। त्यही भएर हामीलाई सबभन्दा पहिले हामीले यो भौतिक चेतनाबाट हामीले बाँच्नुपर्छ, आध्यात्मिक चेतनाको लागि हामीले सदा लालायित हुनुपर्छ। बिहान पनि चर्चा गर्थ्यौँ हामी कि के अरे अनर्थ निवृत्ति। अब श्रद्धा, जब श्रद्धा हुन्छ त्यसमा साधुसङ्ग गर्नेको लागि इच्छा हुन्छ। अनि त्यो साधुसङ्ग गर्दाखेरि तपाईँले भजन क्रियातिर धकालिदिन्छ, साधुसङ्ग गरिरहेछ हैन, साधुहरूले आदेश दिएको दिएको हुन्छ, सधैँ उनीहरूको अनुसरण, उनीहरूको गरेको कुराहरू हामीलाई मनमा यो हुन्छ, उनीहरू गरेछ म पनि गर्न पाए हुन्छ हे भनेर एउटा प्रेरणा पाइन्छ। तर के हुन्छ त्यसपछि अनर्थ निवृत्ति, भजन क्रियाबाट अनर्थ निवृत्ति हुन्छ। तर यो भजन क्रिया यस्तो महत्त्वपूर्ण, तपाईँले भजन क्रिया राम्रोसँग ध्यान दिएर गऱ्यो भने अनर्थ निवृत्ति अटोमेटिक हुन्छ। हामीले अनर्थ निवृत्ति गर्नैपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर हामीले धेरै चिन्ता गर्नु पनि हुँदैन। मेरो हृदयमा धेरै फोहोर छ, काम वासना छ, के गर्ने, अब कसरी साफ हुन्छ, हृदयको वेट चाहिँ मात्र 200 ग्राम 500 ग्रामका यो अनर्थ छ, अब त्यो ब्यालेन्सै मिल्दैन, कसरी के गर्ने? होइन, हामीले बेहोस, हामीलाई एकदम के अरे के भन्छ निरुत्साह भएर बस्ने होइन। प्रभुपाद भन्नुहुन्छ बच्चा त्यो चल्ने सिक्छ नि, त्यो ढल्छ फेरि उठ्छ, फेरि दौड्न सिक्छ, फेरि ढल्छ, फेरि उठ्छ, यस्तो गर्दै गर्दै ढलेपछि त्यहाँ रोएर बस्ने होइन।
कति भक्तहरू हाम्रो अगाडि जप 16 माला जप गर्दै गर्दै जप छोडिदिनुहुन्छ, कति इस्कनबाट छोडेर जानुहुन्छ, कति कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ। तर हामी निरुत्साही हुनु हुँदैन। कोही हुनसक्छ ल 16 माला जप थियो मैले अब 2 माला पुगेसक्यो, अब के गर्ने भनेर अब लाज लाग्छ मन्दिर जानु भनेर पनि हुनसक्छ। तर होइन, जो पढ्छ उसले के गर्नुपर्छ, ऊ चाहिँ हिँड्ने सिक्ने प्रयास गरेछ। बसेको भने सधैँ बसेको बसेको एक ठाउँमा भने कहिले पनि उहाँ ढल्दैन, कहिले उहाँको पतन हुँदैन कहिले पनि। त्यही भएर जो अगाडि दौड्ने सिक्छ आध्यात्मिक जीवनमा उहाँ चाहिँ पढ्ने गिर्ने पनि चान्स हुन्छ, हैन। त्यही भएर हामीले सधैँ उत्साहपूर्वक भक्ति मार्गमा अगाडि बढ्नको लागि जुन पोजिटिभ हामी विचार गर्नुपर्छ, जुन अनर्थ निवृत्तिको जुन कुरा छ, यो विचारभन्दा जुन अर्थ प्रवृत्तिको कुरा हामीलाई अलिकति ध्यान लगाउनु पर्ने हुन्छ। अर्थ प्रवृत्ति मतलब यो जुन अर्थ, जुन वास्तविक के अर्थ हामीलाई चाहियो यो भक्तिमा प्रगति गर्नको लागि, हैन। बिहान हामी नाम जप्नुपर्छ, भागवतम पाठ गर्नुपर्छ, भागवतम प्रचारमा व्यस्त हुनुपर्छ। इभन भागवतमको यति महत्त्व छ कि भागवतममा भोलि भनिएको छ कि जो पढ्नुहुन्छ, जो सुन्नुहुन्छ, जो अरूलाई प्रचार गर्नुहुन्छ, सबैलाई फाइदा हुन्छ कि, हैन। त्यही भएर हामीले चाहिँ एकदम यो जुन प्रभुपादको कृपाले गर्दाखेरि, श्रील प्रभुपादको कृपाले गर्दाखेरि हामी श्रीमद् भागवतम जुन पाएको, उहाँले जुन व्यासदेवले जुन के अरे चारवटा भगवान नारायण यो ब्रह्माजीलाई चतुर्श्लोकी उहाँले बुझाउनु भएको थियो, त्यो चारवटा श्लोकलाई बुझाउनको लागि नारद मुनिलाई 10वटा श्लोक पारिदिनु भयो। त्यो 10वटा श्लोक पाएर नारद मुनि व्यासदेवलाई बुझाउनुहुन्छ 101वटा श्लोकमा। हेर्नुहोस्, अब व्यासदेव त्यो बुझाउँदाखेरि अब के गर्ने, कसरी बुझाउने, यिनीहरूलाई ऋषिहरूलाई यताउता दिएर सबै चारवटा वेदमा भाजित गर्नुहुन्छ। त्यसपछि त्यो के अरे श्रीमद् भागवतम जुन सारांश 18,000 श्लोक उहाँले जुन भागवतमको ज्ञान छ नि गुरु परम्पराबाट आएको, अब व्यासदेवलाई त खुसी हुँदैन, सबै वेद शास्त्र पुराण के के लेखेको हुन्छ, पछि नारद मुनिको सल्लाहले फेरि लेख्नुहुन्छ, रचना गर्नुहुन्छ। त्यो कुराले जुन नारद मुनि 10वटा कति 101वटा श्लोकमा पाए, 10वटा श्लोकमा पाएको थियो नि, त्यसलाई त्यो व्यासदेवलाई बुझाउनु भयो। त्यो व्यासदेव चाहिँ अब चाहिँ कसरी लेख्ने भनेको त्यो 18,000 भइसक्यो त्यो श्लोक, हैन। अब 18,000 श्लोकमा पनि हेर्नु सक्छौँ कि श्रील प्रभुपाद आएर छन्, यो भौतिक जीवहरू, बद्ध जीवहरू शरीर चेतनामा हुन्छ, म मेरो गरेर बस्छ, यिनीहरू झगडा अशान्ति हैन गरेर बस्छ, यो कलियुगमा गाह्रो छ मान्छेहरूलाई यो बुझाउने। 18,000 श्लोक पनि बुझ्दैन, हैन। अब बुझेको भने पनि खालि प्यारोट जस्तो रोटेको हुन्छ, त्यो के अरे सिकारी आएका जाल बिछाएका लोभ से फास्ना मत भनेर नारद मुनिले एउटा चरालाई दीक्षा दिनुहुन्छ क्या। अनि एकदम चराहरू एकदम परेसान थियो, जङ्गलको चराहरू, त्यो सिकारी आउँछ खालि मारेर जान्छ भनेर अब साधुसँग जानुपर्छ भनेर जानुभएको थियो। नारद मुनिले त्यो भन्नुभएको छ कि ल अब चाहिँ यो चराहरूलाई भन्नुहुन्छ, ल एउटा मन्त्र दिन्छु, यो मन्त्र सधैँ स्मरण गर्नु हुन्छ। त्यो चराले भन्छ ल ल ल राम्रो मन्त्र पाएछ, स्मरण गर्छ, त्यो सिकारी आउँछ, जाल बिछाउँछ, दाना हाल्छ, लोभमा फास्नु हुँदैन भनेर चाहिँ यो मन्त्र गरेको गरे हुन्छ। त्यो रुखमा बसेको हुन्छ, सिकारी आउँछ, दाना हाल्छ, जाल पनि बिछाउँछ, उसले भनेको भनै गर्छ, गएर खान्छ। त्यसपछि सिकारी समाएर लिएर जान्छ। त्यसपछि उहाँले उही नारद मुनि यो मन्त्र मलाई अलिकति गलत मन्त्र चाहिँ कामै गरेन भने भन्छ। हो, त्यही भएर कतिपय व्यक्तिहरू पनि भन्छ ए महामन्त्र त जपिरहेको थियो प्रभुजी, खोइ त के के कामै भइरहेछैन भने भन्छ, हैन। तर मन्त्रको अर्थ हामीलाई थाहा हुनुपर्छ। जस्तो भने सिकारी आउँछ, जाल बिछाउँछ, लोभ छ भन्नु, त्यस्तै हामी बिहान बिहान हामी उठेर गाउँछौँ संसार दावानल दावानल नरली र लोक ताणाय कारुण्य घन घनतम। यो संसार दावानल हो, यहाँबाट हामीलाई उद्धार गर्नको लागि गुरुको कृपा रूपी बादल हैन पानीले गर्दाखेरि चिसो पार्न सक्छ। गुरुको कृपा, यसको मतलब गुरुको आदेश पालन गर्नुपर्छ हामीलाई, नत्र कृपा कसरी हुन्छ, हैन। त्यही भएर चाहिँ हामीले सधैँ गुरुको आदेश पालन गर्नको लागि अरू भक्तहरूको सङ्गत पाउनको लागि हामी सधैँ लालसा भइराख्नुपर्छ। अरू यो लालसाको कारणले गर्दाखेरि के हुन्छ, हाम्रो जुन यो काम क्रोध लोभ मद मोह मत्सर्य हैन, जस्तो वसुदेव हैन, वासुदेव भगवान श्रीकृष्ण जन्म लिने बित्तिकै उहाँ चाहिँ हेर्नुहोस्, भगवानको जन्मको पनि अलिकति दिव्य छ कि भगवान हामी जन्म लिने बित्तिकै के अरे 1 केजी 2 केजी 3 केजी के के पढ्नुपर्छ हैन, के के केजी पढ्नुपर्छ। तर भगवान्ले त्यस्तो छैन, जन्म लिने बित्तिकै उहाँले वसुदेवलाई ज्ञान दिनुहुन्छ। ल उहाँ चाहिँ पहिले जन्ममा को थियो, विष्णु आसुतपा हैन, त्यसपछि चाहिँ के अरे त्यो आदित्य के अरे त्यसपछि चाहिँ उहाँले त्यो भन्नुहुन्छ कि दिति आर कश्यप न कि हैन, त्यो आदित्य भएर उहाँले लिन्छ। त्यसपछि यसपालि वसुदेव देवकीको गर्भमा म चाहिँ कृष्ण रूपमा आएको छु, अब चाहिँ एउटै आदेश मेरो पालन गर्नु, मलाई लिएर गोकुल पुर्याइदिनु भनेर दिनुहुन्छ कि आदेश त्यहाँ। अब हेर्नुहोस्, तपाईँले सोध्नुहुन्छ म अहिले कम्पनीमा काम गरिरहेको छु, घर गृहस्थ हेर्नुपर्छ, गुरुले त्यस्तो आदेश दिएको छ, प्रचार गर्नुपर्छ भनेर कुरा मनमा आउनु सक्छ। म चाहिँ गृहस्थ हुँ, मेरो काम गर्नु पर्दैन, कमाउनु पर्दैन, मेन्टेन गर्नुपर्छ। तर होइन, उहाँ पनि गृहस्थ हुनुहुन्थ्यो वसुदेव। त्यो उहाँ फेरि जेलमा बाँधेको थियो, त्यो हातमा हातकडिया, खुट्टामा सबै जन्जिरमा थियो। त्यो अवस्थामा भगवान् श्रीकृष्ण आदेश दिनुहुन्छ, ल तपाईँ मलाई गोकुलमा पुर्याइदिनु भनेर। मलाई त्यसमा भगवान् एकछिन मेरो यस्तो यस्तो अवस्था छ, मलाई खाली गरिदिनु पहिले, त्यसपछि सेवा गर्ने अलिकति चान्स हुन्छ। विचार पनि गरेन कि यो हतकडी बाँधेको छ, जेलमा दिन तीन चारवटा तालाको छ, त्यसपछि बाहिर हजारौँ त्यो नाइट गार्डहरू जागेर कुरेर बसिरहेछ, यिनीहरू मारिदिन्छ मलाई। त्यो बाहिर फेरि पानी परिरहेको थियो, फेरि जमुनामा बाढ आएको थियो, त्यो नाउ पनि त्यहाँ रेडी छैन, अब कसरी जाने भनेर भगवान् भयो अब तपाईँको आदेश गाह्रो गाह्रो छ अलिकति पालन गर्ने भनेर त्यहाँ भन्नु सक्थ्यो। हेर्नुहोस्, भगवान्को भक्त हुने त्यति सजिलो छैन, गुरुको आज्ञा पालन गर्नुपर्छ। त्यहाँबाट पनि सिक्न सक्छु। तुरन्त वसुदेव आज्ञा पाउने बित्तिकै जस्तो पनि आफ्नो सिचुएसन, म पापी हुँ, अपराधी हुँ, म गृहस्थ हुँ, म एकदम टाइमै छैन, जसरी गुरुको आज्ञा पालन गर्नको लागि त आतुरतापूर्वक उहाँ लागेको हुन्छ। तुरन्त भगवान् श्रीकृष्णलाई उठाएर उहाँले त्यो चेतना बिर्सिनु कि म बाँधेको छु कि छु, त्यो विचारै गर्दैन कि नेगेटिभ पार्ट उहाँले विचारै गर्दैन, मैले यस्तो अवस्थामा छु। उहाँ सामान्य हुन्छ, पर एकदम उत्साह भगवान्को सेवा गर्नको लागि, गुरुको सेवा गर्नको लागि उहाँले एकदम उत्साह भएर पुरा कृष्णलाई उठाउने बित्तिकै जब कृष्णलाई हृदयमा लगाउँछ नि, तुरन्त हातकोडी पनि छुट्यो, त्यहाँबाट खुल्यो, फुत्क्यो। त्यसपछि जेलको जुन त्यो गेट छ नि, ढोका, त्यो पनि खुल्यो अरे। अब त्यसपछि जति पनि सैनिकहरू, होइन भगवान् दिव्य चमत्कार शक्ति भनेको यस्तो हुन्छ। त्यही भएर हामी कहिले कहिले त्यो आध्यात्मिक जुन हामी सम्पदामा हेरिरहेछौँ नि, यो सामान्य कुरा होइन। हामी गरेर खानुपर्छ, गरेर मात्र तपस्या गर्नुपर्छ, त्यसपछि हुन्छ। यो अद्भुत चमत्कार दृष्टि तपाईँले चमत्कारी हुनसक्छ जीवनमा, विश्वास छ भने। तर शङ्का आयो भने फेरि अगाडि बढ्नु सक्दैन, होइन? त्यही भएर चाहिँ उहाँले चाहिँ एकदम उत्साहपूर्वक उहाँले समाएर जानुहुन्छ। सबै सैनिकहरू सुतेको हुन्छ, सुते उहाँ चाहिँ अगाडि जानुहुन्छ, अगाडि गएर हेर्नुहुन्छ त्यो जमुनामा पनि बाढ थियो, त्यो जमुनामा पनि बाढ दिनुहुन्छ। अचम्मको कुरा हो। जब हामी पक्का रूपमा गुरुको आदेश पालन गर्नको लागि कृष्णको आदेशलाई अथवा कृष्ण महामन्त्रलाई हामी हृदयमा लगाउँछौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यसपछि हाम्रो यो संसारमा यो हातकोडिया छ, जेलको त्यो ढोका, त्यसपछि कति कति पुलिस डिपार्टमेन्ट सबै त्यो के अरे त्यो मायादेवी दुर्गादेवी सबै सुतेको हुन्छ र हामी निस्केर भगवानको धाम पुग्न सक्छौँ, गोकुल पुग्न सक्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्ण भगवानको नाम श्री कृष्ण अभिन्न हो। अनि जस्तै कृष्ण भगवानलाई वसुदेवले आफ्नो हृदयमा लगाउनु भएको थियो, हामीले पनि यो कृष्ण नाम रूपी भगवानलाई हामीले हृदयमा सदाई प्रविष्ट कर्ण रन्धेनम सनरूप सनरूप ए सनरु सरोरूप धुनति समलम कृष्ण सलिलस्य यथा शरत्। यो कानद्वारा भगवानको नामलाई हामी श्रवण त्यो हरे कृष्ण जपेर यो कानद्वारा भित्र छिराउनुपर्छ हृदयमा। त्यसपछि हाम्रो के हुन्छ, यो भौतिक संसारको बन्धन सबै कुराहरू त्यो बाटो सफा हुन्छ, भगवत धाम जाने डाइरेक्ट हामी गोलोक पुग्नेको बाटोमा हामी हिँड्न सक्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। धन्यवाद हजुरहरूले यस्तो आजको मेरो त्यो यसको कारणले माफ गरिदिनु होला, ढिलो भयो। और धन्यवाद। हरे कृष्ण। श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे।